ल गाइज, फाइनल्ली हामी चाहिँ सन्तेश्वर महादेव हाइकिङको लागि गइरहेको छौँ होइन। हाम्रो बहिनी पनि हाम्रो साथमा गइरहेको छ। अब बहिनी हिँड्न सक्छ छैन थाहा छैन, हिँड्न नसके पनि म बोकेर भए पनि लिएर जान्छु।
एभ्रिवान, नमस्ते, गुड मर्निङ। आज चाहिँ रिजन 21 अन्तर्गत चाहिँ नेपालगञ्जको 6वटा क्लबहरू मिलेर चाहिँ आज हामी सन्तेश्वर महादेव मन्दिर गइरहेका छौँ, जसमा चाहिँ हामीले नन लियोलाई पनि यसमा उपस्थित जनाएका छौँ र आजको यो एकदमै निकै नै रमणीय पल हुनेछ। हामीले त्यो क्षेत्रलाई एउटा पर्यटकको रूपमा पनि हामीले लिने र भोलिका दिनमा यदि कोही व्यक्ति जान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हेलो गाइस, आज चाहिँ हामी सन्तेश्वरी महादेव जाँदैछौँ होइन। यो चाहिँ हाम्रो लियो हाइकिङ हो। अनि अब यसमा हेरौँ कति मजा आउँदो रहेछ, खुट्टाको पनि ब्यान्ड गर्ने होला है गाइस।
गाइज, अहिले हामीहरू चाहिँ यो राप्ती बजारमा आएको छौँ होइन। यो कम्दी, यसलाई कम्दी मिलन चोक भन्ने रहेछ होइन। राप्ती बजार एकदमै सुन्दर छ होइन, एकदमै ओल्ड बजार हो यो होइन। हामीहरू पहिला यहाँ चाहिँ पिकनिक आउने गर्दै सबै ग्याङहरू चाहिँ हाइकिङको लागि हो है। हामीहरू नास्ता खान गइरहेको छौँ होइन। त्यहाँ कति बेला खाना खाइन्छ थाहै छैन। हाम्रो यो के भन्छ छोरा बटौरा कस्तो लागेको छ नेपालगञ्जको? छोरा कि छोला बटौरा? छोला बटौरा हो।
छोरै हुन्छ। छोरै हुन्छ। यो रोटीलाई छोला भन्छ भने यसलाई चाहिँ बटौरा भन्दो रहेछ।
हाइकिङ गर्नको लागि एनर्जी होइन, होइन।
एनर्जी हुन्छ।
अनि मैले पनि छोरा बटौरा खाइरहेको छु होइन।
छोला के छोरा
भन्न आएन है, के अरे छोरा बटौरा
छोरा कि छोरा भयो।
मेरो लङ्गोटिया यार आज यो हाइकिङ जाने टाइममा चाहिँ भेटेको छ है, एकदमै खुसी लागेको छ। तँलाई खुसी लागेको छैन?
लागेछ नि यार, सँगै जानुपर्छ अहिले।
कति वर्षपछि भेट भयो भन्दा?
हाम्रो भयो होला 1.5-2 वर्ष।
1.5-2 वर्षपछि भेट भयो। छोटी चड्डी पहनता था, बडी शरारत करता था, कैँची बहुत लडाते थिए। भोलि चाहिँ होइन अब यसो प्रस्थान हुन लागेको छ होइन।
यो चाहिँ हाम्रो राप्ती पुल हो है गाइस, हेर्नुहोस् कस्तो राम्रो छ। हामी चाहिँ राप्तीको यता आइसकेको छौँ होइन। अब हामी हाम्रो बाइकहरू चाहिँ एकैछिनपछि राखेर हामी हिँड्दै जानेछौँ। चाहिँ रामन्द्र दाई, अहिले हामीलाई साह्रै मजा आयो। हामीले के के एक्सपिरियन्स गरेछौँ हामीलाई मात्रै थाहा छ।
अहिले चाहिँ हाम्रो डेस्टिनेसन अब पुग्ने सेन्टरमा आइसकेका छौँ। अहिले चाहिँ हामीहरू राप्ती पारी नरायणापुर भन्ने ठाउँमा हामी आइपुगेका छौँ। अनि यहाँ चाहिँ हाम्रो टोलीहरू यहाँ चाहिँ बस्नुभएको छ। आफ्नो बाइकहरू सबै यहाँ राखेर हामीहरू चाहिँ अब पैदल यात्रा गर्नेछौँ। हामीहरू जाने डेस्टिनेसन रहेको छ यो रोड।
त्यसै गरेर आज चाहिँ हामी नेपालगञ्जबाट नयाँपुर गाउँपालिका स्थित चाहिँ सन्तनेश्वर महादेव स्थलमा हामी अवलोकनमा छौँ, जसको लागि चाहिँ हामी यो राप्ती पुलदेखि लमसम 10 देखि 12 किलोमिटर अगाडि चाहिँ यहाँ मटैया भन्ने एउटा गाउँ छ, त्यहाँ चाहिँ एउटा स्टेसन छ। त्यो स्टेसन पार गरिसकेपछि हाम्रो चाहिँ बाइकहरू हामीले आफ्नो गाडीहरू चाहिँ हामीले एउटा लागि चाहिँ नयाँपुर गाउँपालिकाका प्रमुख त्यसै गरी उपमहानगरपालिकाले पनि यसलाई पहल गर्नुहुन्छ, मेरो अनुरोध छ। हाइवे माथि 2 देखि 2.5 घन्टाको बाटो छ। हामी हाम्रो मेन स्टेसन यो हो, त्यसपछि हाम्रो वाकिङ डिस्टेन्स छ यहाँदेखि यो गाउँ हुँदै चाहिँ माथि जान्छ।
गाइज, हाम्रो अब यात्रा सुरु भयो।
हाम्रो आरसी दाई, आरसी दाईसँग गइरहेको छौँ।
हेलो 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 हेलो, आज हामी एकदमै रमाइलो गर्न जाँदैछौँ।
मलाई थकाइ लाग्यो भने चाहिँ दाइहरूले बोक्छन् है।
सन्तनेश्वर महादेव भिज्दै अरू ग्याङलाई हामीले बिदाई गरिसक्यौँ। हामी चाहिँ रमाइलो ग्याङ चाहिँ हामी लास्टमा आउँदैछौँ।
पानी पर्यो असिना झर्यो
चिलास गर्दै, खाँदै, मस्ती गर्दै, नालीमा लड्दै लड्दै पड्दै भ्याउसुरे भइगयो हाम्रो यहाँ
भन भन बाहिर
ए रातो माटो
चिप्लो बाटो।
चाहिँ पानी नै ठिक हो कि फेरि।
कस्तो राम्रो सजिलो हुन्छ हिँड्न।
गाइज अहिले चाहिँ पानी परिरहेछ होइन, यहाँ प्रकाश दाइ चाहिँ
गाइस हामी फेरि लड्दै पड्दै आएछौँ चिप्ली।
अरू त यस्तै हो। म आफ्नो प्रेसिडेन्टसँग एकदम खुसी भएको छु, किनभने प्रेसिडेन्ट अस्ति आउनुभयो हाइकिङको लागि होइन, आफूले एडभेन्चर लिनुभयो, अनुभव गर्नुभयो, त्यहाँपछि हामीलाई सेयरिङ गर्नुभयो नि, त्यो नै ठुलो कुरा हो।
हो हो हो, सेयरिङ गरे। हो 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 हो, भाग्यो भाग्यो।
जान्नुपर्छ हामीहरू होइन। ल जय लियो। हामीहरू चाहिँ अहिले अन the वेमा छौँ होइन, वेमा छौँ।
के भइरहेछ?
हामीहरू चाहिँ नाच्नै पर्दैन, हामी नाचिरहेको ब्रेक डान्स यो। हाम्रो यात्रा निरन्तर जारी नै छ। अझै हामीलाई लगभग 2 आवर्स लाग्छ अरे त्यहाँ हाम्रो डेस्टिनेसनमा पुग्नको लागि। अहिले त यो बाटो केही पनि होइन होइन, अहिले हामीहरू चाहिँ अहिले माउन्टेनको बाटो हिँड्नु पर्दा चाहिँ एकदम एक्सट्रिम हुनेवाला छ होइन। अनि हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। You will feel enjoy and you will also come here है। बाँकी जिल्लाको ब्युटिफुल प्लेसहरूलाई एक्सप्लोर गर्ने हाम्रो उद्देश्य रहेको छ। Thank you दिदीहरू, हजुरले बाटो बताइदिएकोमा। गाइज एकदम एक्सट्रिम रोड छ है, you can see here होइन, कति काँडा साँडा, पानी नै पानी होइन, एकदमै एक्सट्रिम छ। हो एनिवेज हजुरहरू चाहिँ आउँदाखेरि चाहिँ भर्सक होइन रेनकोटहरू सबै ल्याएर आउनु होला है। यहाँ चाहिँ यहाँको चाहिँ अलिकति मौसमहरू चेन्ज भइरहेको हुन्छ है, एकैछिनमा पानी पर्ने फेरि एकैछिनमा रोकिने भइरहेको हुन्छ। अहिले मनसुनको बेला पनि भयो। आफ्नो सपोर्टको लागि एउटा ट्रेकिङ स्टिक पनि ल्याउन सक्नुहुन्छ है। गाइज हामीले भनेका थियौँ भिडियो स्टार्टिङ हुनुभन्दा अगाडि नै हाम्रो बहिनीलाई हामीले बोकेर पनि लिन्छौँ भनेर, अनि त्यो त हामी बोकेर लिइरहेको छौँ गाइज। हुनाले खोला तरिरहेको छौँ।
यतिखेर खोला अवस्थामा
ओहो नानु कस्तो लागिरहेछ?
एकदम कस्तो मजा आइरहेछ, रकेटमा गए जस्तो।
रकेटमा गएको जस्तो लागिरहेछ। नयाँ बाघ गाइज एकदम एक्सट्रिम हेर्नुहुन्छ, हामी पानीमा यसरी हिँड्ने। ल दिदीलाई thank you very much, हामीलाई बाटो सिकाइदिएको। हजुरलाई very very much thank you है हजुरहरूलाई। चोट लाग्यो? चोट लाग्यो? हामीलाई प्रेसिडेन्टले बेसहारा गरेर एक्लै छोडेको अवस्था बिच जङ्गलमा छोड्नु भएको छ हाम्रो प्रकाश दाईले।
बिच जङ्गलमा अलपत्र पारिदिनु हो। प्रकाश दाई, हाय हाय,
है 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 है
बिच बाटो छोड्न पाइँदैन, हेला गर्न पाइँदैन,
पाइँदैन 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 पाइँदैन
हेप्न पनि पाइँदैन,
पाइँदैन पाइँदैन
बाटोमा छोड्न पाइँदैन,
पाइँदैन पाइँदैन
अगाडि बढ्न पाइँदैन,
पाइँदैन पाइँदैन
एक्लै हिँड्न पाइँदैन।
पाइँदैन पाइँदैन, हिलो बाटो ल्याउन पाइँदैन। सो एक्सट्रिम रोड यार बा, त्यहाँ बहुत चिप्लो भयो कि बाटो है गाइज, it's so extreme है।
गयो भने बाघ
अहिले फाइनली हामीलाई थाहा लाग्यो this is banana है गाइज, यसलाई नेपालीमा केला भन्छ, हजुरलाई थाहा छैन होला होइन, म खाइरहेको छु हेर्नु। टेस्टी छ गाइज होइन।
हामी अफ्रिकाको जङ्गलमा छौँ यति बेला। नमस्ते दर्शक यति बेला हामीहरू अफ्रिकाबाट लाइभ बसिरहेको
तपाईँले हेरिदिनुहुन्छ रविन्द्र
एक्सट्रिम रोड
यो
कतिचोटि खस्नुभयो दाइ?
मजा यार, हेर न पुरै यार, 5-6 चोटि खस्यो।
म पनि खसेँ है गाइस, म पनि खसेँ,
हामी त खसेको छैनौँ है।
हामी त खसेनौँ,
म चाहिँ खसेँ।
यस्तो रोथेँ म, यस्तो रोथेँ बाटोमा होइन, तिमीहरू आएको खुसी लाग्यो।
हामी चाहिँ उहाँलाई धक्का लगाएर
होइन मायाको सुगन्ध बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, हेरिरहँ बेरी। गाइस, हजुर पनि मसँग फलो गर्नु गाइस, फलो मी। यहाँ हेर्नु एकदम एक्सट्रिम छ है। यो अनौठो अनौठो मान्छेहरू जीवहरू देख्छौँ हामीले। देखा ऐसे मैं पानी पानी हो गई। गाइज, राइट now म चाहिँ खोलामा हिँडिरहेको छु। एकदम एक्सट्रिम छ रोड, हेर्न सक्नुहुन्छ है। रोड एकदम एक्सट्रिम छ, हामी खोलामा हिँड्नु परिरहेको छ। यहाँ दुईटा बाटो रहेको छ, यता र यता कता कन्फ्युज भयो, बट हाम्रो साथीभाइहरूले यहाँ एरो देखाउनु भएको रहेछ। सो हामी यता जान्छौँ। ओके, घिमिरे सर, गुड जब। नमस्ते बाबा, यो इसका जगह का नाम क्या है बाबा जी? हाँ, भिरकी कुटी नाम। हाँ, अच्छा, इधर अकेला ही घर है आपका? अच्छा बाबा, धन्यवाद बाबाजी, जय होस् बाबाजी। गाइस, भर्खर बाबाजीको यहाँ घरदेखि एक मात्र रहेछ। बाबाजीले हामीलाई लोकेसन देखाउनु भयो, यहीँबाट जाने रहेछ है। Thank you बाबाजी। अहिले चाहिँ निरन्तर पानी परिरहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। पुरै मेरो कपडा सर्लक्कै भिजिसकेको अवस्था छ होइन। अनि अब हजुरहरू कोही आउने प्लान गराइराख्नु भएको छ भने आफ्नो साथमा रेनकोट अथवा छाता लिएर आउनुहोला है। यहाँ चाहिँ एकदम पानी परिरहेको हुन्छ। अनि यहाँको स्थानीयसँग कुराकानी गर्दाखेरि यहाँ चाहिँ होइन छिनछिनमा पानी पर्ने रुक्ने भइरहेको हुने जानकारी दिनुभएको थियो। सो हजुरहरू पनि विचार गर्नुहोला। सो आफू पासमा रेनकोटहरू ल्याएर आउनुहोला। अनि हामी हजुरलाई अब यहाँको दृश्य हामी देखाउँछौँ। देख्नुहुन्छ गाइस, बाटो एकदम एक्सट्रिम छ। हामीहरू हजुर माझमा पनि छौँ। You can see here. हाम्रो धोकेबाज दाइ खै, कसम कट्टा हान्छु, कसम दाइ, हामी बाटोमा बहुत भड्केछौँ।
नमस्कार। डर्किया के जिते, माउन्टेन ड्यू खाए, अब पहाड चढ्छु अब त्यो सिधै।
ढोके बाँकी ठोको मारो।
मारो मारो मुझे।
We are really very sad about your brother.
एकदम ठिक छ भाइ, I'm extremely sorry. अब चाहिँ हामी सिधै डाँडा चढ्दैछौँ, सिधै उता मान्छे हराएको सूचना, उता माथि हेर मान्छे हराछन्, उता डाँडा चढ्ने हो।
Oh my God, अझै कति टाइम लाग्छ ब्रदर?
दाइ कसरी ल्याउनु पर्छ?
दाइले चाहिँ अलिकति औषधि लागिरहेछ हो र।
अनि औषधि
दर्शन दाइ,
खाइदिनु तपाईँ भिटामिन
प्रसाद ऊ त्यो पहाड टुप्पोमा चढ्ने बाबु।
त्यो टुप्पोमा चढ्ने हो।
त्यसो
एउटा अनौठो चिज सेयर गर्न जान्छु गाइज होइन।
जङ्गलको बिचमा केरा पाइयो कि
यो पानी पाउनु भनेको ठुलो भाग्यमानले मात्र पाउँछ होइन। खाएर
पाइन्छ बाबु, केरा पाइयो यहाँ।
अरू के छ दाइ यसमा? है अब पानीको
रूपमैया के आइरह हो?
बनाना भन्छन् के अरे होइन, नेपालीमा केरा
अनि बनाना त होइन जङ्गलमा खाएपछि के भन्छ थाहा छ? के भन्छ?
वन केरा।
रेलगाडी रेलगाडी रेलगाडी, मेरो प्यारो दोस्त। ए
यहीँ छु, यहीँ छु, म यहीँ छु।
कहाँ हो तपाईँ? किन छोडेछ गएको?
होइन नि भाइ, म पनि हराएँ बाटोमा यार। तिमीलाई ऊ गर्छु आवाज जान्न तिमीहरूको।
पानी नपठाउ पठाउ भाइ। सृष्टि हेर्न।
गाह्रो छ बा, गाह्रो छ।
म रियली बहुत एक्सट्रिम छ यार, एकदमै गाह्रो छ। सिधै 90 डिग्रीको छ, 90 डिग्रीको छ यहाँ।
ल तिमीहरू अगाडि बढ, तिमीहरू अगाडि बढ त।
यस, ओके, जस्ट वेट है। ल ल, अझै राम्रोसँग हिँड्नु। हाम्रो दादा is looking like tourist. गलत बाटो आयौँ भने अब
दादा यता आउनु, यता आउनु, हालौँ मैले।
बाटो गुम भएको अवस्था उहाँ नै हो।
बाटो हरायौँ साँच्ची, कस्तो लागिरहेछ तिमीलाई?
हरायौँ। हामीलाई मलाई बहुत मजा लागिरहेछ।
के हो, राइट बाटो हो कि नै?
उहाँ चाहिँ सबै हाम्रो साथीभाइहरू हुनुहुन्छ लियो क्लबको। कस्तो लाग्यो दिदी हजुरलाई?
एकदम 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 राम्रो, रमाइलो भइरहेछ। चिसो चिसो मौसम छ, साथ पनि दिइरहेछ मौसमले।
I'm feeling very bad about man.
अहिले चाहिँ हामीहरू एउटा डाँडा चाहिँ क्रस गऱ्यौँ है, एकदमै ब्युटिफुल छ। You can see here the scene of this डाँडा माउन्टेन्स, हेर्न सक्नुहुन्छ वरिपरि कति दामी छ माउन्टेन्सहरू। अनि हाम्रो बुनु कस्तो लागिरहेछ? हाम्रो बुनु खै
एकदम खतरा छ।
बिचरा बुनुको हालत खराब छ।
हो बुनु जोस के अरे छोरा बटौराले यहाँसम्म काम गरेको छ, छोरापुरीले कि
छोरापुरी
शक्ति दिएको छ भन्नु चाहिँ।
शक्ति दिएको छ, त्यसमा हामी चाहिँ एकदम खुसी छौँ। नो वरिज के बुनु छिटो आऊ।
गाइस, यहाँ
How you feeling? मेरो प्यारो बुनु कस्तो लागिरहेछ?
कति खतरा हो, कति खतरा हो। चिसो चिसो हावा लाग्यो, ब्ल्याङ्केट ओढ्नुपर्छ।
सर मुर्दाबाद,
हाय हाय,
हामीलाई छोड्न पाइँदैन।
पाइँदैन पाइँदैन, बाटो गाह्रो ल्याउन पाउँदैन। ए हाम्रो भाइको चाहिँ सानो एक्सिडेन्ट भएको छ, खुट्टा बाउरिएको छ गाइज। यहाँ आउँदा चाहिँ एकदमै ट्रेकिङ सुजहरू हुन्छ नि त्यो लाएर आउनु होला। बाटो पनि एकदम चिप्लो छ, बाटो कहाँ छ के छ भन्ने कुरा थाहा नै छैन होइन, बाटो एकदम एक्सिडेन्ट रहेको छ हो गाइजहरू।
ल ल ल, पानी पानी बेलामा खान्छ।
कति पानी पानी हो यार।
हाम्रो जय शम्भो उमेरैमा मै पनि झिल्के हुँदो सही सही। Come on brother, come on, you can do it. दाइ फेरि लोडिदिनु न प्लिज दाइ। हो
खोलामा यस्तो ढुङ्गा लगाइदियो त्यसको लागि मज्रो त्यहाँ।
कति ब्युटिफुल सिनेरी छ यहाँ।
ओ हाम्रो रविन्द्र दाई
बाबाले जुन पानी जमाएको छ नि, त्यहाँ पानीमा चम्का हानेर
खाना दिन्न,
के हुँदैन। ब्रदर हजुरलाई कस्तो लाग्यो?
लाग्दैन भने
एक दुई शब्द जाओस्।
मलाई राम्रो राम्रो लागिरहेछ भाइ। होइन, नेपालगञ्ज नगरको नजिकमा अब 1 घन्टाको डिस्टेन्समा यस्तो राम्रो डाँडा जहाँबाट हामीले पुरै नेपाल बाँके जिल्लाको फाँट पनि हेर्न सक्छौँ।
कस्तो राम्रो हावा हो।
ओके।
गाइज हामीहरू चाहिँ आफ्नो डेस्टिनेसनमा पुग्न पुग्न लागिसकेका छौँ होइन। रोड चाहिँ एक्सट्रिम एक्सट्रिम छ होइन। हामीहरू अनि पछाडिबाट हाम्रो साथीभाइहरू आइराख्नु भएको छ होइन। स्पेसल्ली यो सन्तेश्वर महादेव आउनुको कारण के भनेपछि यहाँ चाहिँ हामीहरूले बाँके जिल्लामा पनि ट्रेकिङको केही मजा लिन सक्छौँ होइन। यहाँको दृश्य पनि एकदम राम्रो छ। You can see here. यो चाहिँ हामी माउन्टेनको टपमा आएको छौँ होइन। यो तल चाहिँ खाइरहेको छ। Here
phone आयो कि दाइको? कसैको?
you can see the mountains. अनि उहाँ हेर्न सक्नुहुन्छ हाम्रो साथीभाइहरू कसरी हिँडिराख्नु भएको छ। Really it's awesome.
हामीसँग जुत्ता पनि छ, कसैलाई चाहिएमा सम्पर्क गर्नु होला। मात्र रु 20,000। ल हिँड्नु न हिँड्नु।
आगे आगे तोपैको गोला पछि पछि।
यो को बाबा प्लान्टेसन पनि गर्न लाग्छौँ गाइस है, बल्ल थाहा भयो। अहिले हामी गुमराह रहेका रहेछौँ, घरमा चाहिँ घुमेर आयौँ भने सोसल वर्कको लागि भइदिएमा राम्रो हुन्थ्यो। यो दाइ हाम्रो सन्तेश्वर महादेवको ऊ बस्ने हौ।
खाना खाएर जाने हो।
ए हजुर हजुर, ल thank you दाइ। यहाँ चाहिँ दाइहरूले खाना बनाउनु हुने रहेछ होइन। यहाँ चाहिँ खानाको लागि सबै सुविधा रहेछ।
ल आऊ दुईजना यहाँ आऊ, तिमीहरू आऊ त।
बाबाजी प्रणाम। बाबाजीको सानो स्विमिङ पुल गाइज। Swimming pool Amit दाई यहीँ स्विमिङ गर्ने सोचमा हुनुहुन्छ। अहिले हामी चाहिँ
यो उहाँहरूले चाहिँ
हाम्रो लियो क्लबको प्रेसिडेन्ट सबैजना चाहिँ होइन देख्न सक्नुहुन्छ। जङ्गलमा आउँदा आउँदा म you can see the beautiful हामीहरू बाबा बसेको यहाँ गुठीमा आइपुगेको छौँ होइन।
मन्दिर अझै धेरै टाढा छ,
मन्दिर चाहिँ अझै धेरै टाढा छ। हाम्रो वार्ता लाग्नेवाला छ नै छ होइन। यहाँ चाहिँ एकदम गर्मी पनि छ होइन। यहाँको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल छ। अनि त्यो साइडतिर नेपालगञ्ज, यो साइडतिर राप्ती, अनि यो साइडतिर चाहिँ हात्ती हेर्न सक्नुहुन्छ। अहिले चाहिँ प्रसाद ग्रहण भइरहेको छ हाम्रो रूपक भाइले है। बस एक्लै एक्लै खाओ भाइ। गाइज राइट now हामी चाहिँ अब भोलेनाथको प्रसाद खान लागेको छौँ होइन। प्रसादमा चाहिँ अब भात र तरकारी अनि दाल के के दिइराख्नु भएको छ। अनि हामी त्यो ग्रहण गर्छौँ। ग्रहण गरेर अनि हामी चाहिँ फेरि प्लान्टेसन गरेर हामी चाहिँ आफ्नो घरतिर लाग्नेछौँ।
जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा। नमो नमो शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा।
सन्तेश्वर महादेव की, सन्तेश्वर महादेव की, शिव भगवान की।